हामीले लास चाहिँ कस्तो अवस्थामा भने दुईटा ढुङ्गाको बिचमा तल घोप्टो परेको अवस्थामा चाहिँ देखिएको। खस्यो भएन फुट्यो, लट्ठीले तानेर
अझै हातले नै होइन, एउटा लट्ठीले यस्तै तानेको।
लट्ठीले?
लट्ठीले तानेर अनि बल्ल छेउमा ल्याएर अनि भेनाले कपालमा समात्यो।
अनि मैले कपालमा समातेर अनि मैले कपालमा समातेर ताने।
ए
लट्ठी पनि उतै अड्काएर राखिरहेको छ।
दर्शकवृन्द, केही दिन अगाडि पोखराको सेती नदीले दीपिका विक, एकजना बहिनी दीपिका विकलाई बगाएको थियो, जुन उनी पौडी खेल्न जाँदाखेरि जब उनलाई त्यो ठाउँमा त्यहाँबाट तीनजना साथीहरू भएर गएका थिए र एकजनालाई जब सेतीमा उनी बेपत्ता भइसकेपछि दर्शकवृन्द उनको खोजी कार्य तीव्र रूपमा स्थानीयहरू, आफन्तहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरीले पनि गरेको थियो। र आज मात्रै दर्शकवृन्द यो सेतीमा उनको शव भेटिएको छ। उनको शव यतिखेर यहाँ उनको शवको मुचुल्का उठाइरहेको छ। तपाईँलाई यो दृश्य देखाइरहेको छु। यतिखेर हामी चाहिँ सेतीको किनारमा छौँ।
पहिला उहाँ अड्काएको थियो, अड्काएर हर्ल्याङ थियो हामी आउँदा।
भन्नाले
अनि त्यहाँपछि चाहिँ मैले उता फोन हाने कि बाइचान्स यसरी बगायो भने हामीले समात्ने कि नसमात्ने भन्ने कुरो भयो। समात्ने उताबाट अथोरिटी आयो समात्ने भनेर फेरि बगाएर उहाँ लगेको थियो, हामीले समातेर ल्यायो।
तपाईँहरूले समातेर ल्याउनु भएको
समातेर ल्याएर यहाँ चाहिँ उसरी अड्काएर राखेको।
यो डोरी त्यहीँ थियो?
डोरी होइन, हामीले ल्याएको,
ए पछि लगाउनु भएको?
हामीले आङटुट्टी लौरो लौरो कपडाबाट तानेको।
ए दर्शकवृन्द, यतिखेर हामी सेतीको डिलमा छौँ। सेतीको डिलमा जुन ठाउँमा एउटा दुःखद घटना आजभन्दा केही दिन अगाडि भएको दुःखद घटना, जुन एकजना मानिस, एकजना सानी किशोरी, 14 वर्षकी किशोरी जो बेपत्ता भएकी थिइन् सेतीमा, आज उनको शव भेटिएको छ। तपाईँहरू बिचमा यो एउटा दृश्य, दुःखद दृश्य लिएर उपस्थित भएका छौँ। पौडी खेल्दा खेल्दै भर्खरकी दुईटा मात्रै छोरी, उनका एउटा ठुली छोरी चाहिँ जब सेतीमा बेपत्ता भइसकेपछि यतिखेर तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएका छौँ। एकजना ठुली चाहिँ छोरी जुन सेतीले पगायो। नाम के हो नि हजुरहरूको?
मेरो गौतम गिरी।
हजुरको कस्तो अवस्थामा थियो, कहाँ देख्नुभयो तपाईँहरूले?
मेरो रामु गिरी।
हामीले लास चाहिँ कस्तो अवस्थामा भने दुईटा ढुङ्गाको बिचमा तल घोप्टो परेको अवस्थामा चाहिँ देखिएको र एकछिनपछि हामीले देखेको आधी घन्टापछि चाहिँ हामीले कुर्दाखेरि अनि त्यो लास बगेर फेरि हामीले छेउमा निकालेर राखेको, एउटा घोप्टो परेको र कपाल चाहिँ फिलिलिल्ल भएको अवस्थामा थियो।
ए कपाल मात्रै तपाईँहरूले सबै देख्नु भएको थियो कि कपाल
कपाल र आधा ज्यान, आधा ज्यान हजुर।
आधा ज्यान?
कपाल
मुख चाहिँ डुबेको थियो, छाती चाहिँ तल पानीमा दबिराखेको, कपाल मात्रै फ्यार फ्यार भएको थियो।
कपाल फ्यार फ्यार भएको थियो।
हजुर, यही ढुङ्गामा हो, त्यो ढुङ्गाको
ठ्याक्कै कहाँनिर हो
हो त्यो ढुङ्गाको, हो त्यो दुईवटा ढुङ्गाको बिच
क्याप्चन, त्यो ढुङ्गाको क्याप्चन।
यो ठुलो ढुङ्गा यो?
ठुलो ढुङ्गाको हो, यतापट्टि हो त्यो
हजुर हजुर, यो ठुलो ढुङ्गाको क्याप्चन थियो। अनि त्यहाँ थियो, त्यहाँ हामी हेरेपछि अनि इन्सपेक्टर सरलाई फोन सरहरूले गर्नुभयो, अनि बगाएर उहाँ लगेपछि नि हामी भेना र म गएर निकालेको।
उतापट्टिको
यो भेलमा तपाईँहरू जानुभयो कि जानु परेन भेलमा चाहिँ?
गयो गयो गएर अनि हामी गएर निकालेको।
जानु पर्यो
भेलमै गएर निकाल्नु भयो?
भेलमै गएर निकालेको।
पहिला अथोरिटी लिएको कि यसको, पहिला सोधेरै मात्रै
ए तपाईँहरूले सोधेर अनि निकाल्नु भयो त्यहाँबाट?
हजुर। हाम्रो कमल दाईले चाहिँ हाम्रो बैदाममा फोन गर्नुभयो, प्रेम सरलाई फोन गरेर अनि बगायो भने बाइचान्स बगायो भने निकाल्ने भन्ने अथोरिटी पाएर अनि बगाइहाल्यो, अनि त्यसपछि निकालेको हजुर।
ए त्यहाँबाट बगायो त्यसपछि
अनि त्यसमा भेलमा गएर अनि निकाल्यो।
खास तपाईँहरू यता अरू कामले आउनु कि खोज्नै आउनु भएको थियो?
होइन, अरूले देखेको एकजना माछा मार्ने दाइले देखेर उहाँ चाहिँ दौडिँदै जानुभयो, एकदमै आत्तिँदै जानुभयो र अनि
देखेको हामी
के भन्नुभएको थियो तपाईँहरूलाई चाहिँ?
एकजनाको केटीको लास छ, अब मलाई एकदम डर लाग्यो भनेर उहाँ चाहिँ पुरै सासै फेर्न नसक्ने गरेर दौडिँदै जानुभयो। अनि हामीले उता पुलिसलाई नि 100 नम्बरमा पनि फोन गर्दै अरू गाउँलेलाई पब्लिकलाई नि फोन गर्दै अनि आयौँ।
भनेपछि त्यहाँबाट तपाईँहरू आएर हेर्दाखेरिसम्म त्यहीँ थियो
हजुर त्यहीँ थियो।
कति बजीतिर हो खास सर त्यो ठ्याक्क तपाईँहरूले?
ठ्याक्कै टाइम त हेरिएन,
टाइम ठ्याक्कै म भन्छु।
त्यो फोन हान्नु थियो, त्यसमा हेर्नु।
11 बजेको हाराहारी, 11 बजेको हाराहारीमा,
11 बजेको हाराहारीमा?
12 बजी।
ए 11:30, 11:30, 11:30,
ए
हामी यहाँ आएको 11:30 बजी।
11:30 बजे हामी यहाँ आइपुगेका थियौँ।
ए
अब चाहिँ त्यही घोप्टो परेर कपाल चाहिँ पानीमा तैरिएको, घोप्टो परेको अवस्थामा।
घोप्टो परेको अवस्थामा थियो।
हजुर हजुर।
शरीरमा कपडा
शरीरमा तल मात्रै एउटा रातो कपडा थियो, माथि चाहिँ केही पनि थिएन, केही पनि थिएन।
माथि केही पनि थिएन।
कुर्ताको उयोहरू
पाइन्छ बाबु त्यसरी।
भाइलाई छिटो कपडा खोला, छिटो कपडा, उसको ब्याग झिक्न लाए।
यत्तिकै गर्ने
अनि मैले मोबाइलै खसेछ,
भन्नाले तपाईँहरू छिटो छिटो नगरे भए
लाने फेरि लाने।
लैहाल्थ्यो नि
अनि भेलमा लसी त फेरि अब असम्भव हुन्थ्यो, अब कहाँ गएर फेरि निकाल्थ्यो,
तपाईँको
ड्यामेज भयो।
मोबाइल ड्यामेज भयो छिटो छिटो गरेर जाँदाखेरि
हजुर, छिटो गर्दाखेरि खस्यो, भाइमा फुट्यो, लट्ठीले तानेर
अझै हातले नै होइन, एउटा लट्ठीले यस्तै तानेको।
लट्ठीले।
लट्ठीले तानेर अनि बल्ल छेउमा ल्याएर अनि भेनाले कपालमा समातेको।
अनि मैले कपालमा समातेर, अनि मैले कपालमा समातेर ताने,
ए
लट्ठी पनि उतै अड्काएर राखिराखेको छ कि त्यही होइन।
जस्तो यो डोरी चाहिँ तपाईँहरूले
पछि ल्याएको
पछि लागेको उहाँ सरहरू आउनुभयो, पुलिस सरहरू, उहाँले लाउनु भएको।
उहाँहरूले ल्याउनु भयो।
उहाँले लाउनु, उहाँ आएपछि बल्ल निकालेको कि उहाँ आएपछि हामी हेरेर बसियो, हेरेर बसेपछि लास बगायो अनि समातिएको कि सर।
लाएर।
ए
पहिला चाहिँ सरहरूलाई कन्फर्म गरेको हामीले, अनि जब लास बगायो अनि सरहरूले समाज समाज भनेर अनि हामी गएर समात्यौँ।
बल्ल गएर समात्नु भयो।
हजुर हजुर।
यस्तो यहाँ योभन्दा अगाडि पनि यसरी शवहरू ल्याइरहने त्यस्तो हुन्छ?
यो ठाउँमा त हुन्न, उता फुर्से खोलामा त भइरहेको छ वर्षको एक दुईचोटि। त्यो अब कस्ता कस्ता मान्छेहरू मरिसके होइन, यहाँ चाहिँ त भएको फर्स्ट सुरु सुनेको यहाँ चाहिँ।
फर्स्ट टाइम सुन्नुभयो।
एक दुई ताल त बर्खामा चाहिँ ल्याउँथ्यो, अहिले चाहिँ जो धेरै पछि यसले चाहिँ खाएको धेरै पछि हो। उता उसले फुर्सेले त वर्षको एउटा दुईवटा त खाइरहेको छ।
के थियो आफन्तहरू
मुचुलो एउटा
उठाउँदैछ।
तिमीलाई
फेरि त्यहाँबाट फेरि हामीले पुलिसलाई फोन गरेर ल हेर यस्तो यस्तो छ, बगायो भने हामीले छुने कि नछुने भन्ने अथोरिटी दिएर अनि फेरि हामीले बगायो।
तिमीहरू होस्, तिमीहरूले बगायो भने के झिक भनेर अनि उहाँ गएर ल्याएको हो कि अहिले तिमीहरूले अझै ऊ नै हुन्थ्यो हो कि भन त।
होइन
अब हामीले शान्ति गर्न पर्यो, अरू चाहिँ अब जे हुने त्यो हामीले
त्यो तिमीहरूले यो भेट्ने थिएन होइन, त्यो चाहिँ एउटा चाहिँ यहाँ माछा मार्न आउने क्रममा देखेको भएर उसले खबर गर्ने बित्तिकै हामी
ऊ पनि के मतलब भनेर नभनिदिएको भए होइन। उहाँ बगाइसकेको दाईहरू तिनजनाले लिएर आएको हो कि ऊ यो दाई, यो दाई, अर्को दाई कता गयो, तिनजनाले ल्याएको हो त्यो लट्ठीले।
ट्याक्कै समाउन पनि सकिएन कि
ऊ हेर त।
निक्लियो।
त्यही भएर टुटे जस्तो भएर अझै लामो भयो।
पहिला चाहिँ त्यो ढुङ्गा हल्लाइराखेको थियो कि माछा हल्ला जस्तो।
नम्बर 15 पटनेरीबाट हराएकी एकजना तिनजना साथीहरू सँगै गएर तिनजना साथीहरू सँगसँगै दर्शकवृन्द गएर पौडी खेल्नका लागि गइन् र पौडी खेल्न जाँदाखेरि चाहिँ एकजना जो 14 वर्षकी किशोरी हराएकी थिइन् उनको आज शव भेटिएको छ। तपाईँलाई हामी यो दृश्य देखाएका छौँ। यो चाहिँ पोखराको यो सेती खोला दर्शकवृन्द, यो सेतीको नजिकै यो सेतीमा अड्किरहेको अवस्थामा एकजना माझीले, जो माझी ऊ खेल्दै आएका थिए, उनी पौडी माछा मार्दै आएका थिए, उनले देखिसकेपछि यतिखेर उनको शव झिकेर यो ठाउँमा ल्याइएको छ, पारी ल्याइएको छ र यतिखेर आफन्तहरू र यहाँका स्थानीयहरू यहाँ छन् र तपाईँलाई यो दृश्य देखाउँ।
ट्याक्सी भएपछि सबै जान्छन्, यिनीहरू के गर्छन् त?
कान्छीलाई मात्रै जान मिल्छ, अरूलाई मिल्दैन। अँ त नि क्या, ऊ यहीँतिर नि बस्नु।
सनम खै त गोरी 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 ट्याक्सी भन्दै भाउजूहरू पनि ट्याक्सीमा जान्छन् क्या।